2081मा एसईई दिनुभएको थियो तिमीहरूको दाइ, उहाँले भनेको कुरा तिमीहरूलाई भन्न गइरहेको छु। जसमा चाहिँ के भनेको थियो भने टपर बन्न प्रतिभा होइन, टपर बन्न प्रतिभा चाहिँदैन, हामीलाई बेइज्जत चाहिन्छ। यो कुरा भन्दाखेरि म त कति क्युरियोसिटी आयो क्या मेरोमा, टपर बन्नको लागि प्रतिभा चाहिँदैन अरे बेइज्जत चाहिन्छ। ये क्या बात बोल रहा है रे भैया। म नि एकछिन चुप्प लागेँ, के भन्दैछ यो। अनि मैले अब क्युरियोसिटी आयो नि, अब त सोध्नै पर्यो, बुझ्नै पर्यो। अनि सोद्धाखेरि उसले के भन्छ, दाइ हेर्नु मैले चाहिँ टर्मिनल मेरो इक्जाम थियो, त्यसमा चाहिँ धेरै मार्क्स आएन, क्लासको सबभन्दा कमै भन्नु है, एक दुईजनाभन्दा बढी थियो, अरूभन्दा सबैभन्दा कमै थियो। अनि चाहिँ त्यो सबैले हेरेको नजरिया मलाई अहिलेसम्म याद छ कि सबैले यसो आँखा बनाएर हेरेको छ, अनि त्यो कानमा खुसु खुसु गरेर हाँस्छ नि, त्यो कुराले गर्दाखेरि मलाई एकदमै नरमाइलो फिल भयो, बेइज्जत जस्तै लाग्यो। अनि त्यो कुरा चाहिँ मैले कम पढेको, त्यो कम मार्क्स आएको, त्यो टिचरको कानबाट मुखबाट मेरो बुवाको कानमा नि गइदियो कि त्यो कुरा। अनि मेरो बुवाले पनि भन्नुभएको थियो कि मेरो बुवाले भनेको थियो। अनि त्यो कुराले गर्दाखेरि मलाई हर्ट भयो क्या। अनि मैले चाहिँ बेइज्जत फिल गरेँ। अनि चाहिँ त्यसले गर्दाखेरि एउटा नाम छ इगो भन्ने वर्ड आइहाल्यो क्या, इगो। अब इगो आएपछि के हुन्छ, जस्तै एकदम फायर भइरहेको चिज हुन्छ नि, त्यो बुझ कि इगो। जस्तै आगो बलिरहेछ भने, हाई फ्लेममा आगो बालिरहेछ भने त्यो बेला इगो हो कि। त्यो इगोले के गर्यो भने मैले चाहिँ पढ्न सुरु गरेँ, दबाएर पढेँ। तर त्यो इगो भन्ने चिजलाई सधैँको लागि काम गर्दैन, किनभने हाई प्रेसरमा हामी पढ्न सक्दैनौँ, दिमाग नि खराब भइरहेको हुन्छ। जसले चाहिँ त्यो कुरालाई मैले चेन्ज गरेँ डिसिप्लिनमा। मान्छे एउटा मैले सबैको आफ्नो आफ्नो डिसिप्लिन मैले बनाएँ, मैले डिसिप्लिनमा त्यसलाई चाहिँ फलो गराएँ। डिसिप्लिनमा फलो गरिसकेपछि डिसिप्लिनमा फलो भए त्यसपछि मलाई चाहिँ सजिलो भयो, मैले चाहिँ मेन्टली पनि रिलिज भएँ। त्यो इगोमा एकदमै प्रेसर लिएर पढ्नुभन्दा राम्रो मैले इगोले मैले डिसिप्लिनमा आयो, अनि डिसिप्लिन आयो, जसले गर्दाखेरि मैले धेरै पढेँ। अनि चाहिँ मेरो एसईईमा कलेजको त्यो स्कुलको सबभन्दा बढी जिपिए मेरै थियो। अनि चाहिँ प्रिन्सिपलले मलाई बोलायो स्टेजमा, मेरो आमा बुवाले नि बोलाउनु भएको थियो, मलाई मेडल नि लगाउनु भयो। त्यो हेरेँ अनि त्यो साथीहरूलाई पनि हेरेँ क्या मैले माथिबाट। अनि साथीहरू केही बोलेको छैन, उहाँहरूको पनि ड्याडी मम्मी छ साइडमा, यसो सुटुक्क बसेर यसो गरेर तल गरेर हेर्दै थिएँ। अनि त्यो बेला चाहिँ मलाई जुन खुसी भएको थियो नि, यस्तो खुसी भएको थियो कि कुरै न। प्रिन्सिपलले पनि भने मलाई तिम्रो प्रति विश्वासै थिएन, यति जिपिए ल्याउन कसरी गर्यो त, तिमीले चाहिँ अगाडि पालिका भाइ बहिनीहरूलाई कसरी गरेको थियौ भनेर भनेर मोटिभेट गर्नु पर्यो भनेर पनि भन्दाखेरि मेरो मम्मी ड्याडीको पनि आँखामा आँसु जस्तै भन्दै थियो, आउनुभएको थियो। अनि चाहिँ म नि खुसी भएको थिएँ, किनभने सबै मम्मी ड्याडीले के हुन्छ भनिरहेको हुन्छ है, मेरो छोटा होनहार होस्, सबभन्दा राम्रो होस् भनेर भनिराख्नुहुन्छ है। अनि त्यो हेर्न पाउँदाखेरि धेरै खुसी लाग्छ है। त्यही भएर कसैले तिमीलाई हेपिरहेछ, तिमीलाई मार्क्स आएर भनेर कम आयो भने गिज्याइरहेछ, हाँसिरहेछ भने त्यसलाई चाहिँ तिमी अब त्यो कुरा सुनेर रुन नथाल क्या। त्यसलाई चाहिँ अब हामी इगोमा लिएर त्यसलाई चाहिँ हामी डिसिप्लिनमा कन्भर्ट गरेर अनि त्यसलाई देखाइदिनुपर्छ क्या, तेरो लेभल यो भनेर देखाइदिनुपर्छ। अनि अगाडि हामीले बढ्नुपर्छ है। कसैले गिज्यायो भने तल होइन, त्यसलाई चाहिँ हामी माथि माथि उठेर त्यसलाई तल बनाएर छोड्नुपर्छ है। ठिक छ, यति कुरा मलाई भन्नु थियो तिमीहरूलाई।